लामाहट्टा क्षेत्रबाट जीटीए सभामा प्रतिनिधि स्वरूप सभासदको रूपमा निर्वाचित हुनु लामाहट्टा क्षेत्रको निम्ति गौरव मान्दै उनको आगामी कार्यहरू सफल बनोस् भनेर शिरमा जातीय टोपी लगाएर लामाहट्टा स्थित हिमाली वेलफेयर सोसाइटीद्वारा सम्बर्धना पत्र प्रदान गरेर सम्मान जनाएको छ। सोही अनुरूप सोसाइटीका निवर्तमान सभापति जसले आज पर्यन्त 11 वर्ष सभापतिको दायित्व निर्वहन गरे बापत उनको कार्यशैलीलाई सराहना गर्दै उनलाई पनि शिरको टोपी अनि सम्बर्धना पत्र प्रदान गरेर सम्मान जनाएको छ। त्यसरी नै गाउँ समाजबाट शैक्षिक यात्रामा अब्बल रही शिक्षाको गरिमालाई यथावत राख्ने जमर्को लिएर सुश्री खुशी गुरुङ यसै वर्षको माध्यमिक परीक्षा 82% अनि सुश्री आकांक्षा शर्मा उच्चतर माध्यमिक परीक्षा 96.4% अङ्क लिएर उत्तीर्ण भई गाउँ समाजको शिर उच्च राखे बापत आगामी शैक्षिक यात्राको निम्ति हौसला प्रदान गर्दै उनलाई पनि सम्बर्धना पत्र दिएर सम्मान जनायो। हेर्नुहोस् यो रिपोर्ट।
एसोसिएसनका पदाधिकारीगण, साथै एक्जिक्युटिभ मेम्बर, साथै मेम्बर र अघि नै हाम्रो र विशेष हाम्रो घोषक हाम्रो शिवकुमार दाजुलाई पनि मेरो सहृदय धन्यवाद, किनभने उहाँले आफूले गीत गाएर पनि सुनायो र मेरो फेभरेट गीत बहिनीलाई गाउनु लगाएर पनि सुन्नु लगायो है। र यसमा सबैलाई मेरो आन्तरिक हृदयबाट तपाईँलाई पनि धन्यवाद है। र विशेष तपाईँ हाम्रो सम्बन्ध भनेको चाहिँ आजदेखिको सम्बन्ध होइन है, यो हाम्रो बाउबाजेको पालिकोदेखिको सम्बन्ध हो। किनभने यहाँ प्रुफ पनि रहेछ, हाम्रो मेमेले 80 सालमा लेखेको आज चिठी त्यो पनि पढ्नु पाएँ है। र एकदम म आफू आफूलाई एउटा सौभाग्य मान्छु कि मेमेले त्यो सालमा लेखेको एउटा चिठी पनि मैले सुन्नु पाएँ भनेर है। र विशेष आज यस सम्बर्धना गर्नुभएकोमा एकदमै म हृदयबाट धन्यवाद दिन चाहन्छु।
र सम्पूर्णमा नमस्कार है। म हिमाली वेलफेयर सोसाइटीका सचिव म शिलकुमार प्रधान र आज विशेष हाम्रो हिमाली वेलफेयर सोसाइटीद्वारा आयोजित आज हाम्रो एउटा त्रैमासिक सभा सम्पन्न गर्यो र साथसाथै आज सभाको साथसाथै आज हामीले हिमाली वेलफेयर सोसाइटीद्वारा एउटा सम्बर्धना कार्यक्रम पनि हामीले आयोजना गरेका थियौँ र विशेष आजको सम्बर्धनामा हामीले यसै क्षेत्रका तक्दाह-ग्लेनबर्न समष्टि क्षेत्रका क्षेत्रीय सभासद श्री सनी तामाङज्यूलाई विशेष सम्बर्धना हामीले आज समाजको तर्फबाट जनायौँ र उहाँको साथसाथै आज हामीले हाम्रा यस समाजभित्रकै हाम्रा नानीहरू, हाम्रा छोरीहरू जसले चाहिँ माध्यमिक परीक्षामा 80% भन्दा माथि अङ्क लिएर उत्तीर्ण हुने नानीहरूलाई पनि विशेष उहाँहरूको हौसला र प्रेरणाको निम्ति चाहिँ हामीले यी नानीहरूलाई हामीले सम्बर्धना जनाएका छौँ। र ती नानीहरू थियो छोरी आकांक्षा शर्मा अनि छोरी खुशी गुरुङलाई हामीले विशेष समाजको तर्फबाट हामीले सम्बर्धना जनायौँ र साथसाथै यस समाजको गौरव र गरिमालाई बढाउनु हुने अनि यस समाजमा 11 वर्षसम्म एउटा सभापतिको भार सम्हालेर यस समाजलाई अगाडि बढाउनु हुने यस समाजका सभापति श्रीमान निमा नोर्बु शेर्पाज्यूलाई पनि हामीले आजको यस कार्यक्रममा उहाँलाई पनि हामीले सम्बर्धना आजको यस कार्यक्रममा हामीले सम्बर्धना गरेका छौँ।